नमस्कार साथीहरू, आज यस भिडियोमा जैविक विविधता र वातावरणलाई हामीहरूले सवाल गर्नेछौँ। अब लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। ल लागौँ अब भिडियोतर्फ। जैविक विविधता सम्बन्धी सन् 1992मा विक्रम सम्वत विश्व पृथ्वी सम्मेलन कहाँ भएको थियो? म तर सबै पढ्दिनँ। यसको सही एन्सर रहेको छ ब्राजिल। जीवजन्तु विविधतासँग सम्बन्धित पक्ष कुन हो? यसको सही एन्सर हो जनावर। रियाले कुन सङ्कटापन्न बिरुवा संरक्षण गर्ने विचार गरिन् भने दिएका मध्ये कुनले एक्ससिट रक्षक प्रतिविधि गर्छ? उनले घरको फुलबारीमा उक्त बिरुवा रोपिन्। तलका मध्ये कुन बुँदाले जैविक विविधताको महत्त्व दर्शाउँछ? वनजन्तुले हरियाली कायम गर्छ। नेपालमा विश्वका कति प्रतिशत वनस्पति प्रजाति पाइएका छन्? यसको सही एन्सर 3.2%। फरक लेख्नुहोस्। स्थानीय संरक्षण र परिस्थिति संरक्षण। स्वास्थ्यनीय संरक्षण एकमा जनावर तथा वनस्पतिलाई तिनीहरूको प्राकृतिक वासस्थानमा राखेर गरिने संरक्षणलाई स्वस्थ स्थानीय संरक्षण भनिन्छ। दुईमा यो विविधताबाट अवधारणा सङ्कटापन्न तथा लोपोन्मुख सबै जीवलाई संरक्षण गर्न सकिन्छ। राष्ट्र निकुञ्ज, प्राकृतिक क्षेत्र संरक्षण, वन्यजन्तु आरक्षण यसका उदाहरण हुन्। परस्थानीय संरक्षण वन्यजन्तुलाई प्राकृतिक वासस्थान भन्दा बाहिर तर प्राकृतिक वातावरण दिएर गरिने संरक्षणलाई परस्थानीय संरक्षण भनिन्छ। सानो स्थानीय क्षेत्र हुने हुँदा वन्यजन्तुलाई सजिलै रेखदेख गर्न सकिन्छ। वनस्पति उद्यान, चिडियाखाना, सफारी बगैँचा यसका उदाहरण हुन्। आ छ वंशाणुगत विविधता र प्रजागत विविधता। वंशाणुगत विविधता। वंशाणुगत विविधताले कुनै प्रजातिभित्र वा प्रजातान्त्रिक प्रजातिबीचको आनुवंशिक फरकपनालाई बुझाउँछ, जसले सबै मानिस होमो सेपियन हुन् तर काला जाति, गोरा जाति, गौरो जाति बीच गुणका विविधता पाइन्छ। प्रजातीय विविधता। एकमा प्रजातिगत विविधताले समुदायमा रहेका प्रजातिको उपलब्ध स्थानलाई बुझाउँछ। दुईमा जसले सबै भ्यागुता राना जाति अन्तर्गत पर्छन् तर यिनीहरूमा 10 भन्दा बढी प्रजाति छन् र एक अर्कामा फरक पाइन्छ। कारण दिनुहोस्। एक प्रजातिबीचका सदस्यको विशेषता फरक हुन्छ।
उत्तर, प्रजातिगत विविधताले कुनै क्षेत्रमा रहेका विभिन्न प्रजातिको गुणलाई जनाउँछ। जसले सबै भ्यागुते राना जाति अन्तर्गत पर्छन्, तर यिनीहरूमा 10 वटा बढी प्रजाति छन्, तर एक अर्कामा फरक पाइन्छ। त्यसैले एक प्रजाति बीचका सदस्यले विशेषता फरक हुन्छ। खमा एक्स सिटु संरक्षणमा रैथाने प्रजाति संरक्षण गर्न गाह्रो पर्छ। उत्तर, रैथान प्रजाहरू आफ्नै थाल थलैमा रमाउन रुचाउने हुँदा एक्स सिटु संरक्षणमा रैथाने प्रजाति संरक्षण गर्न गाह्रो पर्छ। डढेलोले जैविक विविधता नाश गर्छ। डढेलो किन भने डढेलोले गर्दा जङ्गलमा रहेका विभिन्न प्रकारका वनस्पतिहरूको नाश हुन्छ। यससँगै जङ्गलमा रहेका विभिन्न प्रकारका जनावरहरू सँगै चराचुरुङ्गी र हरियो वातावरण विनाश हुन सक्छ, हुँदै जान्छ, जसले डढेलो जैविक विविधता विनाश गर्दछ। डढेलो लाग्दा जङ्गलमा रहेका विभिन्न प्रकारका वनस्पतिहरूको नाश हुन्छ हैन। ख, प्रश्न नम्बर ख, नेपाल जैविक विविधता धनी हो। नेपालको धरातलीय स्वरूप र वातावरणमा पाइने विविधताले धेरै किसिमका वनस्पति र जनावर पाइन्छन्। तराईमा पाइने जनावर र वनस्पति भन्दा पहाड र हिमालमा पाइने जनावर र वनस्पति फरक हुन्छन्। यसरी हरेक फरक किसिमका जनावर र वनस्पति पाइने हुनाले नेपालमा जैविक विविधतामा धनी छ। अब यसै गरी प्रश्न नम्बर 3 का क्वेसनहरूलाई सल्भ गरेका छौँ। अब प्रश्न नम्बर 4, तलका प्रश्नको उत्तर लेख्नुहोस्। जैविक विविधता भनेको के हो? उदाहरण दिनुहोस्। प्रकृतिमा सजीवका प्रजातीय शारीरिक बनोट, जातिगत प्रकृति, पोषण, विशेषता, वासस्थानका आधारमा फरक फरक अवस्थितिमा रहनु नै जैविक विविधता हो। जसले बारीमा लगाइएका मकैका बोटको उचाइ, पात, घोगा, कुनै आदि समान हुँदैनन्। जैविक विविधता संरक्षण विधि के के हुन्? कुनै एक विधिको व्याख्या गर्दै जैविक विविधता संरक्षणका उपाय लेख्नुहोस्। जैविक विविधता संरक्षण विधि निम्न छन्। स्वस्थानीय संरक्षण, परस्थानीय संरक्षण। स्वस्थानीय संरक्षण विधि जनावर तथा वनस्पतिलाई तिनीहरूको प्राकृतिक वासस्थानमा राखेर गरिने संरक्षणलाई स्थानीय संरक्षण भनिन्छ। यसले विधिबाट साधारण सङ्कटापन्न तथा लोपोन्मुख सबै जीवलाई संरक्षण गर्न सकिन्छ। राष्ट्रिय निकुञ्ज, प्राकृतिक क्षेत्र संरक्षण, वन्यजन्तु अभयारण्य यसका उदाहरण हुन्। अब जैविक विविधता संरक्षणका उपाय निम्न छन्। वन्यजन्तुको चोरी सिकारी र अवैध व्यापार नियन्त्रण गरेर, आवश्यकताअनुसार थप संरक्षण क्षेत्रको निर्माण र व्यवस्थापन गरेर, चरी चहरण, डढेलो प्रदूषण नियन्त्रण, सहरीकरण तथा औद्योगिकीकरण जस्ता मानवीय गतिविधि नियन्त्रण गरेर जैविक विविधता संरक्षण सम्बन्धी ऐन कानुन निर्माण र प्रभावकारी कार्यक्रम गरेर। जैविक विविधता संरक्षण सम्बन्ध जनचेतना फैलाउनु। मानवीय गतिविधिले जैविक विविधताले कस्तो असर पार्छ, वर्णन गर्नुहोस्। मैले वर्णन यसरी गरेको छु, तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ। मानवीय गतिविधिले जैविक विविधतामा निम्न असर पार्छ। एकमा नयाँ बिरुवामा उत्पादन कम हुने र बिस्तारै वन मासिँदै जान्छ। प्रतिकूल असर पर्छ। वन्यजन्तुको वासस्थान बिग्रिन्छ। जलाधारमा नकारात्मक असर पार्छ। जनावरको सङ्ख्या घट्दै जान्छ। नेपालको जैविक विविधताको वर्तमान अवस्था चर्चा गर्नुहोस्। उत्तर: जैविक विविधताको दृष्टिबाट नेपालको विश्वको कुल भूभागको 0.1% क्षेत्रफलमा मात्र ओगटेको छ तर विभिन्न प्रकारका वातावरण, उचाइमा विविधता, धरातलीय स्वरूप र भौगोलिक विषमताले गर्दा नेपालमा धेरै प्रकारका जनावर वनस्पति पाइन्छन्। विश्वमा पाइने सजीवमध्ये नेपालमा 3.2% वनस्पति र 1.1% जनावर पाइन्छन्। नेपालमा 118 प्रकारका पारिस्थितिक प्राणी र 15 भन्दा बढी प्रकारका जङ्गल पाइन्छन्। चराचुरुङ्गीको हिसाबले नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर हो भने तराईमा पाइने पाँडेबाघ, एक सिँगे गैंडा र हिमाली क्षेत्रमा पाइने गट्टीचौरी नेपालमा दुर्लभ जनावर हुन्। नेपालमा गुराँसका 32 प्रजाति पाउनु र जुम्ला तथा आप्सापका 3050 मिटरका उचाइमा खेती हुने जुम्लाको मार्सी धान विश्वकै सबैभन्दा अग्लो स्थान हुने रैथाने धानको प्रजाति नेपालमा पाइनु जैविक विविधताको आधारमा महत्त्वपूर्ण मानिन्छ। यसरी नेपालमा जैविक विविधताको वर्तमान अवस्था रहेको छ। जैविक विविधता ह्रास हुने प्रमुख कारण के के हुन्, उदाहरण लेख्नुहोस्। मैले यसरी उदाहरण लेखेको छु। उत्तर: जैविक विविधताको ह्रास हुने प्रमुख कारणहरू निम्न छन्। वन क्षेत्रमा अव्यवस्थित रूपमा सडक, पुल, काँडकाठ लगायतका पूर्वाधार निर्माण गर्दा जीव जन्तुको वासस्थान लगाउनाले। दुईमा मैले यसरी नै बनाएको छु, तपाईँहरूले अब जसरी पनि लेख्न सक्नुहुन्छ हैन। अब दुईमा वन्यजन्तुको चोरी सिकारी र अवैध व्यापार गर्दा यिनीहरूको सङ्ख्या घट्दै गइरहेकाले हो। हामीहरूले वन्यजन्तु चराचुरुङ्गी अब शिकार गर्नु हुँदैन हैन, अवैध पनि व्यापार गर्नु हुँदैन। नेपालको वनलाई संरक्षण गरेर राख्नुपर्छ हैन। नेपालमा डढेलो लाग्दा धेरै वनस्पति र जङ्गली जनावरको मृत्यु हुने भएकाले हो। हामीले डढेलो लाग्दा हैन, हामीले कुनै अब खान्छ नि, अब चुरोट खाएर त्यस्तो अब हैन, हामीले धेरै हुन्छ नि त्यस्तो जहाँ पाए त्यहाँ फाल्नु हुँदैन, जनावरहरूको मृत्यु हुन्छ। बाढी पहिरोले गर्दा धेरै जनावर तथा वनस्पति नष्ट हुने भएकाले हामीहरूले पहिला नै सुरक्षा बनाउनुपर्छ, किनकि बाढी पहिरो नजाओस्, जनावर वनस्पतिको नष्ट नहोस् भन्नका कारण पहिला हामीले बाढी पहिरो नआओस् भन्ने पहिला नै हामीले सुरक्षा अपनाउनुपर्छ हैन। औद्योगिकरणले गर्दा प्रदूषण र जैविक विविधतामा प्रतिकूल असर पार्ने भएकाले। च नम्बरमा जैविक विविधताका प्रजातीय धनपर्ने स्यापसिस रिसुनाइस जस्तो भूमिका खेलेको हुन्छ लेख्नुहोस्। धेरै प्रजाति भएको प्राकृतिक क्षेत्रमा वातावरण स्थिर र दिगो हुन्छ। सन्तुलन वातावरणमा जैविक एकआपसमा बढी स्वतन्त्र तथा आत्मनिर्भर हुन्छ र एक अर्काबाट सजिलै आफ्नो आवश्यकता पुरा गर्दछ। वासस्थान, पोषण, प्रजनन जस्तो जैविक वातावरण आवश्यकता प्रजातिगत धनीपन भएको क्षेत्रमा सजिलै उपलब्ध हुन्छ। यसरी जैविक विविधतामा प्रजातीय धनीपनले स्पिनास रिगुनास महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जैविक विविधताका प्रकार लेख्नुहोस्। जैविक विविधताका तीन प्रकारमा विभाजन गरिएको छ। आनुवंशिक विविधता, प्रजागत विविधता, पारिस्थितिक विविधता। अब ज चित्र अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। मैले चाहिँ चित्र दिएको छैन है, अब उत्तर चाहिँ लेखिदिएको छु। चित्रमा जैविक विविधताको संरक्षण कस्तो मोडल तथा विधि अपनाइएको देखाइएको छ। चित्रमा जैविक विविधता संरक्षणको हैन अब स्थानीय संरक्षण मोडल तथा विधि अपनाएको देखाइएको छ हैन। त्यो अब किताबमा हेर्नु होला हैन। अब वन्यजन्तु संरक्षणमा यो मोडल विधिमा फाइदा लेख्नुहोस्। वन्यजन्तु संरक्षणमा यो विधिका फाइदा: वन्यजन्तुलाई तिनीहरूको प्राकृतिक वासस्थानमै राखेर संरक्षण गरिन्छ। सङ्कटपन्न तथा लोपोन्मुख सबै जनावरलाई संरक्षण गर्न सकिन्छ। अब हामीले यस्तै गर्नुपर्छ। अब यो म आगामी दिनहरूमा यस्तै भिडियो लिएर आउँछु हैन। यो भिडियोलाई अब मन पर्यो भने एक लाइक, एक कमेन्ट, सेयर, कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आगामी समयमा कक्षा 8 को विषय हैन विज्ञान विषयको मा रहेर यो पाठ 4 को लिएर आएको छु। अब जैव विविधता र वातावरण, अब म यो बनाउन मलाई धेरै नै समय लाग्यो। यो च्यानलमा म पनि बिदा हुन्छु। हस्त नमस्कार। तपाईँहरू यो भिडियो मन पर्यो भने एक लाइक गर्नु र गर्न नबिर्सनु।